1। एकदमै उत्कृष्ट स्पाइक नरहरिनाथ युवा समाजका उदाउँदा खेलाडी जुनियर क्षेत्रीय राष्ट्रिय खेलाडी रविन्द्र विष्टबाट एकदमै उत्कृष्ट स्पाइकसँगै नरहरिनाथ युवा समाजले आफ्नो स्कोर बोर्डमा 2 पुर्याएको छ भने सल्यान 5, 2-5। पुनः बल आउट हुन पुग्यो, यसको फाइदा नरहरिनाथ युवा समाजलाई। नरहरिनाथ युवा समाज 3, सल्यान 5। यति बेला गेम सञ्चालन गरिराख्नु भएको प्रमुख रेफ्रीमा हुनुहुन्छ आदरणीय गुरु खेमराज गिरी र सहायक रेफ्रीमा हुनुहुन्छ आदरणीय गुरु दीपक साईज्यू। पुनः बल चाहिँ सल्यानको हातमा, सल्यान 6, नरहरिनाथ युवा समाज 3। एकदमै राम्रो स्पाइक नरहरिनाथ युवा समाजका जर्सी नम्बर 17 का खेलाडी अन्जान विष्टबाट, यसको फाइदा नरहरिनाथ युवा समाजलाई। नरहरिनाथ युवा समाज 4, सल्यान 6। पुनः सर्भिस आउट हुन पुग्यो, यसको फाइदा सल्यानलाई। सल्यान 7, नरहरिनाथ युवा समाज 4। एकदमै राम्रो स्पाइक थियो जर्सी नम्बर 7बाट, यसको फाइदा नरहरिनाथ युवा समाजलाई। नरहरिनाथ युवा समाज 5, सल्यान 7। एकदमै राम्रो स्पाइकसँगै पुनः आफ्नो स्क्वायर बोर्डमा सल्यानले पोइन्ट थपेर 8 पुर्याएको छ भने नरहरिनाथ युवा समाज 5, 8-5। यति बेला अर्को पोइन्ट थपेर नरहरिनाथ युवा समाजले 6 पुर्याएको छ भने सल्यान कुपुण्डे दह नगरपालिका सल्यानले 8। यति बेला नरहरिनाथ युवा समाजबाट सर्भिस गर्दै हुनुहुन्छ रविन्द्र विष्ट, जर्सी नम्बर 7। एकदमै राम्रो बल टच आउट हुनु पुग्यो, यसको फाइदा सल्यानलाई। सल्यान 9, नरहरिनाथ युवा समाज 6, 9-6। पुनः बल आउट हुन पुग्यो, यसको फाइदा सल्यानलाई। सल्यान 10, नरहरिनाथ युवा समाज 6, 10-6। पुनः सल्यानले एकदमै राम्रो प्लेस गरेर आफ्नो स्क्वायर बोर्डमा 11 पुर्याइसकेको छ भने नरहरिनाथ युवा समाज 6, 11-6। यति बेला 5 अङ्कको अग्रतामा छ सल्यान। पुनः सर्भिस आउट हुन पुग्यो, यसको फाइदा नरहरिनाथ युवा समाजलाई। नरहरिनाथ युवा समाज 7, सल्यान 11। यति बेला दोस्रो सेट सुरु भइसकेको छ। पहिलो सेट चाहिँ नरहरिनाथ युवा समाजले हात पारिसकेको छ भने अब दोस्रो सेटको अङ्क तालिकामा सल्यान 11 र नरहरिनाथ गाउँपालिका चाहिँ युवा समाज चाहिँ 7मा छ। एकदमै उत्कृष्ट ब्लक, यसको फाइदा नरहरिनाथ सरी सल्यानलाई। सल्यान 12, नरहरिनाथ युवा समाज 7, 12-7। यति बेला जर्सी नम्बर 5मा सजिनु भएको सल्यानबाट रञ्जित विश्वकर्माले सर्भिस गर्दै हुनुहुन्छ। अब यहाँ एकदमै उत्कृष्ट प्रहार जर्सी नम्बर 5बाट, यसको फाइदा चाहिँ सल्यानलाई। सल्यान 13, नरहरिनाथ युवा समाज 7, 13-7। पुनः जर्सी नम्बर 5बाट एकदमै राम्रो स्पाइक गर्दै सल्यानले 14 पुर्याएको छ भने नरहरिनाथ युवा समाज 7, 14-7। यति बेला सल्यानले आफ्नो स्कोर बोर्डमा 7 अङ्कको अग्रता देखाइसकेको छ। पुनः सर्भिस आउट हुन पुग्यो, यसको फाइदा नरहरिनाथ युवा समाजलाई। नरहरिनाथ युवा समाज 8, सल्यान 14। पुनः बल आउट हुन पुग्यो, यसको फाइदा सल्यानलाई। सल्यान 15, नरहरिनाथ युवा समाज 8, 15-8। यति बेला सर्भिस गर्दै हुनुहुन्छ सल्यानबाट जर्सी नम्बर 1। पुनः नरहरिनाथ युवा समाजको हातबाट जर्सी नम्बर 7बाट एकदमै राम्रो प्लेस गर्दै यसको फाइदा नरहरिनाथ युवा समाजलाई। नरहरिनाथ युवा समाज 9, सल्यान 15, 9-15। एकदमै राम्रो प्लेस थियो, बल उठ्न सकेन, यसको फाइदा सल्यानलाई। सल्यान 16, नरहरिनाथ युवा समाज 9, 16-9। यति बेला सल्यानबाट जर्सी नम्बर 7बाट सर्भिस गर्दै हुनुहुन्थ्यो, सर्भिस जालीमा, यसको फाइदा नरहरिनाथ युवा समाजलाई। नरहरिनाथ युवा समाज 10, सल्यान 16। एकदमै राम्रो स्पाइकसँगै सल्यानले आफ्नो स्कोर बोर्डमा 17 पुर्याएको छ भने नरहरिनाथ युवा समाज 10, 17-10। एकदमै राम्रो स्पाइकसँगै नरहरिनाथ युवा समाजका जर्सी नम्बर 14बाट नरहरिनाथ युवा समाजले आफ्नो स्कोर बोर्डमा 11 पुर्याएको छ भने सल्यान 17, 11-17। कृपया दर्शक महानुभावहरू, दर्शक भाइ बहिनीहरू बललाई नहानिदिनुहोला। एकदमै राम्रो स्पाइक सल्यानबाट, यसको फाइदा कुपुण्डे दह नगरपालिका सल्यानलाई। सल्यान 18, नरहरिनाथ युवा समाज 11, 18-11। एकदमै राम्रो स्पाइक जर्सी नम्बर 17 अन्जान विष्टबाट, यसको फाइदा नरहरिनाथ युवा समाजलाई। नरहरिनाथ युवा समाज 12, कुपुण्डे दह नगरपालिका सल्यान 18, 12-18। एकदमै राम्रो स्पाइक सल्यान जर्सी नम्बर 1बाट, यसको फाइदा चाहिँ सल्यानलाई। सल्यान 19, नरहरिनाथ युवा समाज 12, 19-12। यसभन्दा पछिको म्याच सामुदायिक त्रिवेणी युवा क्लब नरहरिनाथ गाउँपालिका बीच भर्सेस पछाल झरना गाउँपालिका बीच हुने भएकाले दुईटै टिमका खेलाडी महानुभावहरूले तयारी अवस्थामा बस्दिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी सल्यानले आफ्नो स्कोर बोर्डमा 20 पुर्याएको छ भने नरहरिनाथ युवा समाज 12। पुनः अर्को पोइन्ट थपेर सल्यानले 21 पुर्याएको छ भने नरहरिनाथ युवा समाज 12, 21-12।
पुनः पोइन्ट थपेर सल्यानले 22 पुर्याएको छ भने नरहरिनाथ युवा समाज 12, 22-12। एकदमै राम्रो स्पाइकसँगै सल्यानले 23 पुर्याएको छ भने नरहरिनाथ युवा समाज 12। पुनः पोइन्ट थपेर सल्यानले 24 पुर्याएको छ भने नरहरिनाथ युवा समाज 12। एकदमै उत्कृष्ट स्पाइक जर्सी नम्बर 2 सल्यान भरत विकबाट पुनः पोइन्ट थपेर 25 पुर्याएको छ भने यति बेला चाहिँ पहिलो सेट नरहरिनाथ युवा समाजले हात पारेको थियो भने दोस्रो सेट चाहिँ कुपुण्डे दह नगरपालिका सल्यानले हात पारेको छ। अब केही विश्रामपछि हाम्रो तेस्रो सेट सुरुवात हुनेछ। यसभन्दा पछि पचलझरना गाउँपालिका भर्सेस सामुदायिक त्रिवेणी युवा क्लब नरहरिनाथ बीच हुने भएकाले दुईटै टिमका खेलाडी महानुभावहरूलाई एकदमै तयारी अवस्थामा बस्दिनका लागि म अनुरोध गर्न चाहन्छु। यति बेला यो हाम्रो प्रथम पार्क पुरुष भलिबल प्रतियोगिताको उद्घाटन समारोहको आज दोस्रो दिनमा हामी दोस्रो खेल सञ्चालन गर्न गइरहेका छौँ। एकदमै गर्मीको टन्टाफुल घाममा दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ, एकदमै जोस जाँगर दिइराख्नु भएको छ खेलाडीहरूलाई। यहाँ दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँ हाम्रो यो नरहरिनाथ युवा समाजलाई सहयोग गरेर उहाँहरूको न्यानो सहयोगले हामी यो खेललाई सम्पन्न गर्न अघि बढ्नका लागि बाटो देखाउनुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसभन्दा पछिको म्याच पचलझरना गाउँपालिका भर्सेस सामुदायिक त्रिवेणी युवा क्लब बीच हुने यहाँहरूलाई जानकारी गराएँ मैले। दुईटै टिमका खेलाडीहरूले आएर एकदमै रेडी अवस्थामा बस्दिनका लागि म अनुरोध गर्न चाहन्छु।